विद्यार्थी भाइहरू नमस्कार। म आज पनि अर्को विषय लिएर यहाँ समक्ष उपस्थित भएको छु। यो कक्षा 10 को ऐच्छिक गणित अन्तर्गतको जोडा रेखाको समीकरणमा म छु अहिले। जोडा रेखाको समीकरण अन्तर्गत यहाँनिर आज हामी यो सम्पाती हुने कन्डिसनमा छौँ। जोडा रेखाको समीकरण निकाल्ने क्रममा सम्पाती हुने अवस्थामा हामीले अलरेडी के सूत्र जानिसकेका छौँ भने, यहाँहरूले के जानिसक्नु भएको छ भने सूत्र सम्पाती हुने अवस्था भनेको एच स्क्वायर बराबर एबी मान भयो भने यहाँ दिएको रेखाहरू आपसमा सम्पाती हुन्छन् भनेर हामीले थाहा पाइसकेका छौँ। त्यसैले सबैभन्दा पहिला हामीले एच र ए र बी को मान निकाल्नुपर्छ। एच र ए र बी को मान निकाल्नको लागि सबैभन्दा पहिला हामीहरूले यसको विशेषीकरण समीकरणसँग हामीले कम्पेयर गर्नुपर्छ। त्यसैले प्रस्तुत समीकरण हेर्दा हामीलाई दिएको समीकरण भनेको 16 x square minus 24 xy plus 9 y square equals to 0 दिएको छ। यस्तो दिएको छ। यस्तो दिइसके पछाडि हामीले के गर्न सक्छौँ भने यो समीकरणलाई हामी तुलना गर्न सक्छौँ। दिएको छ भने देयरफोर प्रस्तुत समीकरणलाई a x square plus 2 h xy plus b y square बराबर 0 सँग तुलना गर्दा हामीले के के कुरा पत्ता लाग्यो भने एक्स स्क्वायरको अगाडिको मान भनेको ए हो, यसमा एक्स स्क्वायर भनेको 16 छ, त्यसकारण ए बराबर 16 भयो। त्यस्तै गरी 2h भनेको यहाँनिर xy को अगाडिको मान 2h हो, यहाँ xy को अगाडिको मान 2h हो भनेपछि माइनस कति छ त? 2h भनेको माइनस 24 छ, 24। देयरफोर h को मान भनेको माइनस कति भयो त? माइनस 12 भयो। त्यस्तै गरी हामीहरूले b को मान पनि हामीले निकाल्न सक्छौँ, b equal 9 आयो भने। अब हामीले सूत्र के थाहा भने देयरफोर हामीलाई के सूत्र थाहा छ भने सम्पाती हुने अवस्था थाहा छ। देयरफोर सम्पाती हुने अवस्था भनेको के त? एच स्क्वायर बराबर एबी। अब राखौँ एच स्क्वायरको मान राखौँ, एच स्क्वायर भनेको माइनस 12 को स्क्वायर, ए को मान राखौँ, ए को मान भनेको 16 इन्टु 9 यहाँ मैले दिँदैछु। और अब माइनस 12 को स्क्वायर भनेको 144 इक्वल 16 इन्टु 9 मल्टिप्लाई गर्दा पनि के भयो त? 144 भयो। तसर्थ देयरफोर प्रस्तुत समीकरण आपसमा सम्पाती हुन्छन् भनी प्रमाणित भयो। सम्पाती हुन्छन् भनी प्रमाणित भयो। यो सानो यो सर्ट क्वेसन थियो। यो सर्ट क्वेसन यहाँहरूलाई मैले लिएर आएको थिएँ, यहाँहरूले कतिको बुझ्नुभयो। फर्दर अरू क्लासमा पनि हामी यही विषयमा थप छलफल गर्नेछौँ भन्दै आजको क्लास यही अन्त्य गर्न अनुमति चाहन्छु। हस्त नमस्कार, धन्यवाद।